त्यो उतै दुइटा एउटा ब्याँठे भयो होइन।
मेरो साथीहरू पनि छ। मेरो चाहिँ सबै विभिन्न जातका डाले घाँसहरू लगभग चाहिँ अब 10,000 बिरुवा लगाएको। मैले यो बाख्रा पालन सुरु गर्न लगत्तै मैले चाहिँ बिरुवा रोप्न थालेको। अहिले सबै घाँसहरू आउँदा 13 वर्ष पुग्यो। सुरुमा मैले इन्डियाबाट अजमेरी, बारबारी, बित्तल बाख्राहरू पाल्ने गर्थेँ र त्यो बाख्रा पाल्दै गर्दा पछि यो बोयर बाख्रा नयाँ बाख्राको रूपमा भेटियो र 8-9 वर्षदेखि मैले यो बोयर बाख्रा पाल्दै आएको छु। सुरु सुरुमा क्रस बाख्राहरू पालियो। अहिले पछिल्लो चरणमा आएर लगभग 5-6 वर्ष भयो। यो चाहिँ सबै शुद्ध बाख्रा मात्रै छन् हामी यहाँ। अब आम्दानीको हिसाबले हेर्दा पनि पहिला धेरै राम्रो थियो र अहिले पछिल्लो उसमा आउँदाखेरि चाहिँ अब भाउ खस्केछ, बजार खस्केछ। अब काम गर्ने युवाहरू सबै विदेश पलायन भएपछि अब यहाँ पैसा भएको मान्छे पनि छैनन् र पाल्ने जनशक्ति पनि छैनन्। नभए दुवै कुरा नभएपछि यहाँ यिनीहरूलाई चाहिँ अब वृद्धि गर्नको लागि एकदमै गाह्रो छ। त्यो बेलामा जुन बढी कारोबार भयो त्यो बेलामा चाहिँ 2 वर्षभित्रमा मैले 1 करोड 16 लाखको बिक्री गरेको थिएँ। अब त्यो भित्र चाहिँ अब खर्चहरू पनि त्यत्तिकै थिए। सबै टोटल्ली अब आम्दानी रूपमा भएबाट अब धेरै नै उ हुन्थ्यो, तर खर्चहरू पनि त्यसमा भित्र छन्। जस पछिल्लो चरणमा आउँदाखेरि धानिने बाटो छ। अहिले पनि 12-15 लाख चाहिँ अब आम्दानी भएकै छ। त्यसमा चाहिँ खर्च कताएर केही न केही हुन्छ, चलेकै छ, घर खर्चहरू चलेको छ।
के छ यो बाख्रा पालन?
थिएँ। अब म भन्नुपर्दा धेरै देशमा चाहिँ मैले मालगाडीहरू चाहिँ मालवाहक गाडीहरू चाहिँ चलाएर बोर्डर क्रस गर्दै जान्थेँ। र लामो समय विदेश बसाएपछि मैले बिट मारेर नेपाल भित्रिएको हो। र नेपाल भित्रिने बित्तिकै मैले यो बाख्रा पालन आउन बित्तिकै मैले यो सुरुवात गरेको हो। र अब रहरै रहरमा चाहिँ यहाँसम्म पुर्याइदियो। अब किसान अब कसरी आइपुग्यो भन्ने कुरा आफैलाई चाहिँ अब अहिले सम्झँदा अचम्म लाग्छ। जुन पहिला अरू पेसा गर्दा चाहिँ सन्तुष्ट थिएन, त्योभन्दा बढी सन्तुष्ट यसमा। जुन खोर देखिहाल्नु भएको छ तल्लो माथिल्लो खोरहरू, यिनीहरू चाहिँ लगभग 35-40 लाखको खोरहरू हुन्। यिनीहरू यति खर्च भएको छन्। यस बाख्रा चाहिँ अब पहिलाको हिसाब गऱ्यो भने त अब 2-2.5 लाखको एउटै बाख्रा पर्थ्यो। त्यो हिसाबले हाम्रो चाहिँ लगभग चाहिँ 80-90 लाखको चाहिँ बाख्राहरू हो। अहिले चाहिँ अब त्यसलाई हिसाब गर्नै मिलेन। अब जतिमा बिक्री हुन्छ त्यतिमै अब हिसाब गर्दाखेरि चाहिँ अब जे भए पनि छन् अलिअलि छ। यहाँबाट बिउकै लागि चाहिँ हाम्रो नेपालभरि नै गर्छ। अब नेपालको 77 जिल्लामा लगभग चाहिँ 55 जिल्लामा पुग्यो होला।
बोयरको मूल्यमा?
बोयरको मूल्य पनि अहिले लाख रुपियाँ हिसाबले उयो गर्ने भने पनि 50-55 लाखको चाहिँ बाख्रा छ, अहिले घरभित्र छ। अब त अब म अब समयसँगै अब बुढो पनि भइयो होइन, अब उमेर नेटो काट्यो, अब चाहिँ काम गर्न सक्ने अब क्षमता पनि घट्दै गएको छ। यसले गर्दाखेरि अब यो बाख्रा पालनले मलाई जहाँसम्म लान्छ त्यहीँसम्म चाहिँ म काम गरिरहन्छु। यही नै हो, योभन्दा फेरबदल चाहिँ मैले गर्दैन। सेवा सुविधा नपाएको होइन, मैले पाएको हो। जस म यो म्याग्दी जिल्लामा चाहिँ यो बाख्रा पाल्नु म अग्रज पनि हो, सुरुवात नै मैले गरेको थिएँ। यहाँ चाहिँ म पछि धेरै आए किसानहरू आए र विस्थापित पनि धेरै नै भए। अहिले आउँदाखेरि हामी केही मात्र किसानहरू छौँ र अब राज्यले हेर्नुपर्ने कुराहरू त धेरै थोरै हेरेकै हो, अब नहेरेको भन्नु मिल्दैन। अब सानो भए पनि सहयोग भनेको सहयोग नै हो, हामीले सहयोगकै रूपमा लिनुपर्छ र भने जस्तो चाहिँ हामी सन्तुष्ट त्यो सहयोगबाट चाहिँ अलिक छैनौँ जस्तो लाग्छ। अहिले पछिल्लो चरणमा आउँदाखेरि यो कृषि लोनमा पनि अहिले चाहिँ जुन पाउनुपर्ने अनुदानको लोन हो त्यो अनुदानहरू काटिदिएको छ अहिले होइन। यो पुस महिनादेखि नै यो कटौती गरिदिएको छ। र बिमामा पनि यो जुन बिमा कम्पनीले बिमा गर्दा दिनुपर्ने बिमित रकम ऊ चाहिँ हाम्रो राज्यले के भन्छ हाम्रो भुक्तानी नगरिदिँदा अहिले बिमा कम्पनीले हामीलाई चाहिँ बिमाको चाहिँ रकमहरू चाहिँ भुक्तानी गरेको छैन। अहिले केही बाख्राहरूको मैले चाहिँ पाउनुपर्ने रकमहरू चाहिँ अझै बाँकी छन्। राज्यले।
ए।